नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ समाजका विभिन्न किसिमका चाहिँ विकृति विसङ्गतिमाथि एकदमै प्रखर रूपमा चाहिँ आवाज उठाउँदै आउनुभएका आदरणीय सामाजिक अभियन्ता पुण्य गौतम सर हामीसँग यतिखेर संवादको लागि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
सर एकदमै पछिल्लो समय राजनीतिक विषयमा एकदमै गम्भीर किसिमका कुराहरू गरिराख्नु भएको छ, चर्चाको विषय गरिराख्नु भएको छ। योभन्दा अगाडिको एपिसोडमा हामीले अलिकति गुन्डागिरीको विषयमा पनि हामीले छलफल गऱ्यौँ। अत्यन्त दर्शकले यस कुरालाई चाहिँ अब सराहनीय रूपमा चाहिँ राम्रो मान्दै आउनुभएको छ। आज चाहिँ हामी विशेष तपाईँको चाहिँ अब यो धर्म सम्बन्धी विभिन्न किसिमका चाहिँ विसङ्गतिहरूमाथि हामी छलफल गर्नेछौँ। पछिल्लो समय यो धर्ममा चाहिँ एकदमै साधुवाद घट्दै गएको अवस्था हुँदै पुण्यदाई कसरी हेर्नु भएको छ?
अब यो धर्म कर्म यी दुईटा कुरा अनन्य रूपमा गाँसिन्छ। हामी कहाँ पूजा विधिलाई धर्म भनिँदो रहेछ।
हजुर हजुर,
असली धर्म त्यो हो जहाँ तपाईँको इमान्दारिता र कर्तव्य झल्किन्छ। कर्तव्यलाई इमान्दारितापूर्वक निर्वाह गर्नु नै धर्म हो।
एकदमै
अब जस्तो पूजा विधि भन्नाले हाम्रो वैदिक सनातनी धर्म अन्तर्गत विभिन्न खालका पन्थहरू छन्, विभिन्न खालका संस्कृतिहरू छ, सम्प्रदायहरू छ।
हजुर,
कोही शैव छ, कोही वैष्णव छ, कोही कण्ठीवाल छ, कोही मुस्लिम छ, कोही हिन्दू भन्छन्, अब कोही तपाईँको बुद्धिस्ट भन्छन्, कोही क्रिस्चियन छन्, कोही बोन छन्, कोही किराँत छन्। विभिन्न खालका पन्थहरू, विभिन्न खालका पूजा विधिहरू, विभिन्न खालका संस्कृतिहरू, विभिन्न खालका रीतिरिवाज छ। अब अपभ्रंश हुँदै हामी त्यसैलाई धर्म ठानिदिन्छौँ।
एकदम,
वास्तविक धर्म कुनै छ भने वैदिक सनातनी हो। वैदिक सनातनी लाखौँ वर्षदेखि वेदबाट निश्रित भएको विज्ञानसम्मत धर्म हो र अरू सबै पूजाविधिहरू हुन् र पन्थ निर्माण गरेर कट्टरता अपनाएका छौँ।
हजुर,
मेरो धर्म राम्रो, तेरो धर्म नीच, म चाहिँ महान, त चाहिँ अधम भनेर यसरी तपाईँको डिमार्केसन गर्ने काम भएको छ र भिन्न धर्मावलम्बी भनेर दमन गरिएको छ र धर्म रक्षार्थ भनेर खोडा उठाइएको छ, इतिहासमा खुकुरी उठाइएको छ, बमगोला बर्साइएको छ, तोपले उडाइएको छ। मध्ययुगमा पादरीहरूको युरोपमा तोप र पोपको शासन हुन्थ्यो। अहिले पनि तपाईँको भ्याटिकन सिटीमा पोप जन पल हुँदै, पोप बेनेडिक्ट हुँदै पोप फ्रान्सिस हुनुहुन्छ, जसको सामु अमेरिकादेखि युरोपका सबै शासकहरू नतमस्तक भएर झुक्छन्।
हजुर,
विश्वभरिका बौद्ध धर्मावलम्बीहरूले दलाई लामालाई त्यत्तिकै आदर गर्छन्, देखिएको कुरा हो, होइन त?
एकदमै,
अब यहीँनिर विभेद छ। कोहीले दलाई लामालाई एकदम डिस्कार्ड गर्छन्, होइन, एकदमै नराम्रो नजरले हेर्छन्, कोहीले पोपलाई हेर्छन्।
हजुर,
अब जस्तो मुस्लिमहरूको आयतुल्लाह अली खोमेनी सर्वोच्च धर्मगुरु नै इरानको सर्वोच्च नेता छन्। धर्मको आधारमा नै त्यहाँ शासन हुन्छ, सरिया कानुन लागू हुन्छ।
एकदम,
अफगानिस्तानमा अब ऊ कट्टर सुन्नी हो कि सिया हो कि अलवाइट हो कि कुन मुस्लिम समुदाय भन्ने त्यहाँ फेरि क्याटेगोराइज छ।
हजुर हजुर,
अब हामी हिन्दू भन्छौँ, मुस्लिम भन्छौँ, के भन्छौँ, तर असली धर्म के हो भने तपाईँले इमान्दारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्नु नै असली धर्म हो।
एकदम,
जस्तो कि पत्रकारको धर्म भने पत्रकारिता गर्नु, म जस्तो एउटा राजनीतिक कर्मी वा सामाजिक अभियन्ताको धर्म भनेको राजनीतिमा ठिक ढङ्गले उभिएर समाजको सेवा गर्नु, राष्ट्रको सेवा गर्नु, जनहितमा काम गर्नु, प्राणी हितको रक्षाको निम्ति खटिनु र बाणीमा शुद्धता ल्याउनु र सकेको सहयोग गर्नु एज अ सामाजिक अभियन्ता।
हजुर, हो हजुर,
शिक्षकको धर्म भनेको पढाउने हो, भनेको मतलब इन्जिनियरको धर्म भनेको इन्जिनियरिङ गर्ने हो।
पछिल्लो समय हो नि,
आफ्नो कर्म इमान्दारीपूर्वक गर्नु नै धर्म हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ। अब यहाँ के भयो, ए मन्दिरमा घन्टा बजाइसकेपछि अथवा शङ्ख फुकिसकेपछि, पूजा धूपधुवार गरिसकेपछि भगवान् प्रसन्न हुनुहुन्छ, त्यो पछि जति पाप गरे पनि हुन्छ, काशी गएर नुहाए हुन्छ भन्ने एक खालको भ्रम छ। हो, काशी जाँदा नुहाउँदा पवित्रता हुन्छ, त्यो बेग्लै कुरा। गयामा पिण्ड दिँदाखेरि पितृलाई तर्पण हुन्छ, तर यो सबको आफ्नो पूजा विधि छ नि।
हजुर,
त्यसकारण मेरो धर्म ठुलो, तेरो धर्म सानो, मभन्दा त ठुलो भन्नु नि उच निचको भेदभाव हो, जातीय भेदभाव जस्तै यो पनि धार्मिक भेदभाव हो। र यो कारणले संसारमा हेर्नुहोस्, धर्मले त जोड्नु पर्थ्यो या तोडेको छ, धर्मले पुलको काम गर्नु पर्थ्यो या पर्खालको काम गरेको छ, धर्मले मनदेखि मन, मुटुदेखि मुटु जोड्नु पर्ने एकअर्काको रगतको प्यासा भएका छन्।
एकदम हो,
किन होला? करोडौँ मान्छेको ज्यान धार्मिक युद्धकै कारण, साम्प्रदायिक जातीय युद्धकै कारण भएको छ। त्यसकारण भगवान एउटै हुनुहुन्छ, परमात्मा एउटै हुनुहुन्छ भने आखिर हामी भगवानका सन्तानहरू धर्मकै निम्ति किन लडाइँ गरिरहेछौँ?
एकदम।
अनि अझ खतरनाक कुरो के भने धर्मान्ध ठेकेदारहरू, तिनीहरूले संसारमाथि रुल गरेका छन्।
हजुर, नेपालमा पनि त्यो किसिमको अवस्था छ लगभग।
हुँदैछ। अब हेर्नु, वास्तविक सन्तहरू तपाईँले भने जस्तो सन्त परम्पराबाट च्युत भएको अवस्थामा वास्तविक सन्तहरू हिरातुल्य भएका छन्।
एकदम हो,
वास्तविक सन्त जुनसुकै धर्मको हुन्, तिनीहरूमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यति चिज हुँदैन।
मोह हो, एकदम हो,
भनाइको मतलब उनीहरू रिसले दुर्वासा हुँदैनन्, उनीहरू काम वासनाले वशीभूत हुँदैनन्, अनि उनीहरूसँग केहीको पनि मोह हुँदैन, चाहे पदको, चाहे पैसाको, चाहे धनको, केहीको पनि मोह हुँदैन, सांसारिक मोह हुँदैन।
एकदमै
काम, क्रोध, लोभ। अनि लोभ, लोभ भनेको कस्तो हो भने लोभले लाभ, लाभले विलाप गर्छ, होइन?
हो,
लोभीको भाँडो उभिन्डो, फर्सी त होइन कुभिन्डो भन्ने चलन पनि छ।
कुविन्डो,
त्यसमा लोभ पनि हुँदैन। काम, क्रोध, लोभ, मोह। मोह भनेको ओहो सांसारिक मोह के, मेरै चिज राम्रो, मै एकदमै ऊ आफ्नो चिजप्रतिको आसक्ति, मोह पनि हुँदैन।
लगाव बढ्ने कुराहरू।
लगाव बढ्ने, बढी मोह, काम, क्रोध, लोभ, मोह। मद, मद भनेको घमण्ड, मभन्दा ठुलो अहङ्कार कोही छैन, सेरोफेरो सबै मेरो, यी सब अरू त ऐरे गैरे भैरे नत्थु खैरे कुडा कर्कट झार पत्करो, यिनीहरूलाई ह्याकुलाले पेलेर यिनीहरूलाई समाप्त पार्नुपर्छ, 12 हातको टाँगाले यिनीहरूलाई पेल्नुपर्छ भन्ने चिन्तन, अहङ्कार, दम्भ जसले मान्छेलाई पतन गराउँछ। परशुरामले बञ्चरो लिएर पृथ्वीमा सबै क्षेत्रीयहरू फाँड्न हिँडे, 12 फन्को घुमे, 13औं फन्कोमा पुग्दा श्रीरामचन्द्रले बञ्चरो खोसेर उनको अवतार सिद्धिएको जानकारी गराए।
हजुर,
तर पनि परशुरामको घमण्ड त जिउका त्यौँ थियो। हो, यो घमण्ड, मद, मात्सर्य भनेको चाहिँ तपाईँको एक प्रकारको आसुरी वृत्ति हो।
एकदम,
भन्नाले यी कुराहरूबाट मुक्त, मुक्तात्मा पो सन्तात्मा पो योगी हुन्छ त। अब एउटा वास्तविक योगी म तपाईँलाई भन्छु कि जस्तो योगी नरहरिनाथ होस् या तपाईँको स्वामी विवेकानन्द, चाहे जोसुकै होस्, संसारका उत्कृष्ट महात्माहरूको लागि त्यहाँ राष्ट्रपति गए पनि उस्तै हो, साधारण मान्छे गए पनि उस्तै हो, तपाईँ र म गए पनि उस्तै हो।
हजुर, एकदम हो,
अब यहाँ त के छ भने तपाईँलाई म भनिदिइहालौँ, भारतको कुरा गर्छु म, नेपालमा पनि भित्रिया छ। फलानाजी महाराज भगवानै भनिदिन्छन्, होइन, कृपालुजी महाराज भनेका छन्, अनि राम रहिम बाबा भनेका छन्, आसाराम बापू भनेका छन्, तिहार जेलमा चक्की पिस्दैछन् आफ्नो कुकर्मको लागि।
एकदम हो, आसाराम बाबा, अब बागेश्वर धामको एकदम
सन्तपाल महाराज भनेका छन्, बागेश्वर अर्को चटकी जादुई, होइन, अब लग्जरियस कारमा BMW चढ्छन् अनि प्लेनमा यात्रा गर्छन्। ए बाबा, बाबा भन्ने बित्तिकै त उनीहरू साधारण कुटीमा बस्नु पर्यो, कति स्वयं पाकी हुन्छन्, उनीहरू महलमा बसे पनि उही भावमा हुन्छन्, तल 5 स्टारमा बस्दा पनि उही भावमा हुन्छन्, तल बस्दा पनि। अब पैसा सुन्नु, पैसाको पनि मोह छ, आन्तरिक रूपमा गर्लफ्रेन्ड पनि बनाएको छ, कोही बलात्कारमा पनि परेका छन्।
सब कुरोलाई पनि त्यही क्याटेगोरीमै हो लगभग।
अनि नेता पनि त्यहाँ के हुन्छ भने उनीहरूले लाखौँ मान्छे प्रभावित पारेर बसेका हुन्छन्, अनि नेताहरू पनि चुनाव उठ्दा आशीर्वाद लिन जान्छन्, अनि पैसाको चलखेल हुन्छ। अनि त्यस्तो मान्छे कहीँ सन्त हुन्छ? सबभन्दा पहिला हेर्नुहोस्, भगवानको विधानमै के छ भने जसले धर्मको नाउँमा व्यापार गर्यो, पाखण्ड गर्यो, त्यो मान्छे सबभन्दा पहिला नर्क खस्छ।
एकदम
किनभने सोझो इमान्दार मान्छेको त चेतना हुँदैन, उनीहरू त चेतना भएर पनि धर्मलाई एउटा पन्थको रूपमा भजाएर आफ्नो करियर, धन र दौलत शक्तिको स्रोत बनाएका छन् धर्मलाई। अब अरूको त कुरै छोडौँ, मुस्लिमहरूको तपाईँको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनी बरु आदर्शमै हुनुहुन्छ उहाँ। अब हेर्नु, इरानको सर्वोच्च धर्मगुरु भने इरानको राष्ट्रपतिभन्दा माथि हुन्छ।
हजुर हो,
हसन रुहानी हुनुहुन्थ्यो पहिला, अथवा मोहम्मद अहमदीनेजाद, त्योभन्दा ठुलो चाहिँ इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनी। अस्ति इजरायलसँग टक्कर दिने पनि वहीँ हो, होइन। अब अर्कोतिर क्रिस्चियनको पोप मध्ययुगमा पोप र तोपको शासन थियो, क्रुसेड हुन्थ्यो भन्नाले उनीहरूसँग असहमतलाई फाँसीमा लड्काइन्थ्यो।
एकदम।
पछि त्यसबाट मुक्त भयो। राजनीतिमा धर्म मिसाउने बित्तिकै त्यो बागमती हुँदैन, ढलमती हुन्छ क्या, प्रदूषित भइहाल्छ। अब यहाँ नेपालमा पनि बिस्तारै धार्मिक आश्रमहरू खोल्ने, त्यहाँबाट चलखेल हुने, अनि महायज्ञको नाउँमा पैसा असुल्ने, जबरजस्ती गर्ने, होइन, धान्याञ्चल भन्ने के भन्ने।
हजुर हो हो।
अब यसले के गर्यो भने धर्ममा विकृति ल्यायो। कर्तव्यको लागि मान्छे तयार छैन। जस्तो तपाईँलाई म एउटा कुरो भन्छु, दिनभरि ठगेर विषादीयुक्त तरकारी फलफुल बेचेर, होइन, अनि मान्छेको जनस्वास्थ्यमा गम्भीर असर पारेर, काँटा मारेर, मान्छेलाई समाप्त पारेर, अपराध गरेर बेलुका अथवा बिहान मन्दिरमा गएर जय शम्भो भन्छन्, घन्टा बजाउँछन्। अनि यता हरेक धर्ममा त्यस्तो विकृति छ।
एकदम हो।
अब क्रिस्चियनहरूको पनि त्यही हो, अरूको पनि त्यही हो। मलाई लाग्छ हामी भगवान् बुद्धतिर फर्किनुपर्छ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। बुद्धले कहिल्यै पनि आक्रोशमा आउन भन्नु भएन। क्षमाशीलता, करुणा, प्रेम, भातृत्व आदि इत्यादिलाई जोड गर्नु। एउटा बुद्धको मात्रै यस्तो खालको संस्कार छ जसले हिंसा कहिल्यै नगर्न भन्छ, चाहे बोलेर होस् चाहे गरेर होस्। नत्र अरूमा त प्राय म हेर्छु जस्तो यो क्रिस्चियनको, मुस्लिमको त अझ युद्धलाई यति जोड दिएको छ कि उनीहरू मरेपछि जन्नत प्राप्त हुन्छ, लडेर मर भन्छन्, हिंसाको लागि प्रेरित गर्छ। अब हाम्रो यहाँ पनि धर्म रक्षाको लागि लडाइँ गर्नुपर्छ क्षेत्रीयहरूले भनेर रक्तपातको लागि सुर्याएको छ, उक्साएको छ।
हो।
एउटा बुद्ध हुनुहुन्छ जो माया, प्रेम र करुणाको खानी हुनुहुन्छ।
एकदमै हो।
बुद्धको पथमा नगइकन विश्व शान्ति कायम हुँदैन। र यो नोट छाप्ने, शक्ति प्राप्त गर्ने, शक्तिको खेल गर्ने मान्छे न असली धार्मिक हुन्छ न आध्यात्मिक हुन्छ।
पुण्य दाइ, जस्तो भनौँ न अब चाहिँ हाम्रो धार्मिक ग्रन्थहरूमा प्राय जस्तो एकदमै युद्धको कुराहरू, महाभारतको कुराहरू होइन, रामायण जस्तो भनौँ न चाहिँ अब विभिन्न ग्रन्थहरूलाई हेर्दा पनि त्यहाँनिर चाहिँ अलिकति लडाइँको कुराहरू बढी व्याख्या गरिएको छ। कतै त्योबाट प्रभावित भएर चाहिँ अलिकति यो अशान्तितिर अलिकति चाहिँ प्रयास भएको हो कि, त्यसको प्रभाव त हो कि?
होइन, प्राय बलिउड मुभीहरू नै महाभारतको कथाबाट प्रभावित छन्। एउटा भिलेन हुन्छ, एउटा जोकर हुन्छ, हिरो हुन्छ, त्यहाँ लडाइँ हुन्छ, छिनाझाप्टी हुन्छ। वास्तवमा एक थोपो पनि रगत बग्नु हुँदैन, शान्त हुनुपर्छ, क्रोधमा आउनु हुँदैन, प्रेम गर्नुपर्छ, सहिष्णुता चाहिन्छ, सहनशीलता चाहिन्छ, अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ, कसैले अपमान गर्यो भने पनि बदला लिनु हुँदैन भन्ने कुरो सोच्नुपर्ने हो नि। त्यो हो नि असली कर्तव्य त।
तपाईँको इन्डियामा जस्तो स्वामी सतपालजी महाराज जुन हुनुहुन्छ नि, रामपालजी महाराज, उहाँ पनि विवादित पर्नुभयो, एकदमै मान्ने गर्ने व्यक्ति हुनुहुन्छ होइन। किन होला दाइ त्यस्तो साह्रो चाहिँ अब यो लोभ मोहमा पर्नुपर्ने कारण?
पात्रगत रूपै जाउँ न, एउटा राम रहिम बाबा भन्ने थियो, ऊ त रक स्टार बाबा, पुरा तपाईँको फिल्म सिटी जस्तो हो, फिल्म पनि खेलिरहेको छ, रक स्टार जस्तो फिल्म हल सहित स्विमिङ पुल सहित पुरा तपाईँको सेलिब्रेटी।
एकदम फिल्म पनि खेल्नु भएको छ नि त उहाँले त है, पन्जाबी।
ल हेर्नु है, अब उसलाई पक्रियो अस्ति कुनै अपराधमा। अब सन्तपालको तपाईँले कुरा ल्याइहाल्नुभयो, अहिले जेलमा छन्, सतपाल महाराज भन्छ कि अरे के भन्छ होइन,
हजुर हो। ओहो हो, रामपाल महाराज।
रामपाल। अब यो पहिला अब पुलिस सुलिसमा केमा थिए, हवलदार सल्दार कन्स्टेबल के थिए, अब हुँदा हुँदा भगवानै बनाए आफूलाई आसाराम बापू, हेलिकप्टरबाट फुल वर्षा गर्थे उनले है।
बाबा आसारामको कुराकानी गरौँ। एकदम हो।
त्यस्तो खालका आफूलाई एकदम भगवानै भन्ने नि। अब भगवान, अब भगवान जीवित मान्छे कोही भगवान हुन्छ, कस्तो भ्रम होला।
हजुर
त्यस कारणले गर्दाखेरि पृथ्वीमा जन्मिएका कुनै पनि मान्छे भगवान छैन। यो नश्वर शरीर लिएर आएपछि उनीहरू विदाई हुनुपर्छ।
एकदम हो।
पृथ्वीमा आएको भगवानका अवतार राम र कृष्ण पनि विदाई हुनु पर्यो।
हजुर हो हो।
भन्नाले मिथकीय कथा हालेर भ्रम पारेर शक्ति केन्द्रित गरेर होइन, अब अरूलाई एकदम तपाईँको पर्दाभित्र, मखमली पर्दाभित्र छिपेर जे पनि गर्ने, तामसिक वृत्ति गर्ने, ती नर्क खस्न योग्य मान्छेहरू छन्। अब तपाईँले अघि भन्नुभयो विभिन्न पात्रको नाम लिनुभयो, यस्ता सैकडौँ बाबाहरू छन्।
एकदम हो।
जस्तो कोहीमा अद्वितीय भविष्यवाणीको क्षमता हुन्छ। जस्तो बाबा व्यङ्ग्या भन्ने थियो बुल्गेरियामा, उनी दृष्टिविहीन थिइन्, उनी भविष्यसम्मको कुरा देख्न सक्थिन्।
हजुर हजुर।
उनलाई सपनामा आउँथ्यो अथवा के हुन्थ्यो होइन।
ए अँ
उनले अब एउटा कहावत छ, उनी अघिल्लो जन्ममा एउटै स्वर्गमा परी थिइन् वा देवी थिइन् र उनले कसैको घनघोर अपमान गरिदिन्, कसैको दृष्टि छिनिन्, त्यसकारण यो जुनीमा आउँदा उनको दृष्टि सिद्धियो।
ए अँ
तर उनी पृथ्वी लोकमा अवतरित भए पनि उनी भगवतीकै स्वरूप थिइन् भनिन्छ।
अँ।
त्यस्ता अलौकिक दिव्य मानवहरू छन्।
पुनः त यहाँ जोडे मैले त हजुरलाई पुनर्जन्मप्रति विश्वास लाग्छ त?
रिइन्कार्नेसन भन्ने शब्द अङ्ग्रेजीमा पनि छ, पुनर्जन्म।
यसको अलिकति गहिरो व्याख्या गर्दैन दाइ, मैले नबुझेको कुरा चाहिँ यहाँनिर छ कि।
अब यो जीव विज्ञान संसारको सृष्टिको नियमै अलौकिक छ। बीबीसीले एउटा सर्वेक्षण गर्यो, the existence of soul, अर्थात् आत्माको अस्तित्व हुन्छ कि हुँदैन, उसले एउटा डकुमेन्ट्री नै बनाएको छ।
हजुर।
कुनै मर्न लागेको मान्छेलाई चारैतिर सिसा बन्द गरौँ, तर त्यो आत्मा त्यहाँबाट निस्किन्छ कि निस्किँदैन हेर्न। अब त्यो आत्मा अदृश्य थियो, त्यो सूक्ष्म शरीर भन्छ, त्यो सिसा चरक्कै चर्काएको देखियो कि आत्मा त गयो त प्र्याक्टिकली।
ए अँ अँ ए प्र्याक्टिकल्ली। अँ अँ
त्यसलाई सिसिटिभीमा कैद गर्न सकिँदैन, केही सकिँदैन, तर त्यो प्रमाणित छ।
हजुर हजुर अँ
हामी यो एउटा तपाईँको आध्यात्मिक मान्यता के छ भने तपाईँको यो गीता प्रेसबाट छापिएको पुनर्जन्म अङ्क, पुनर्जन्म तथा परलोक तथा पुनर्जन्म भन्ने किताब यहाँ पनि होला म कहाँ होइन, यहाँ छ कि तल छ,
अँ हजुर अँ ठिक छ हजुर।
त्यसमा धेरै किस्साहरू छ। बुद्ध परम्परा अझ यो उसमा त पुनर्जन्म अकाट्य मानिन्छ, धेरै व्याख्या छ।
धेरै व्याख्या गरेको छ। हो हो हो।
अब अवतारी लामाहरूकै कुरा छ होइन, सबै छ।
हजुर हो।
अब यहाँनिर के हुन्छ भने तपाईँ र म पनि आध्यात्मलाई गहिरो गरी पछ्याउने हो भने मुक्त हुन नसकेका आत्माहरू हुन्। भनाइको मतलब यो पृथ्वीमा जीव चराचर जीवको सृष्टि जबदेखि भयो, तपाईँ र मैले मोक्ष प्राप्त नगरिकन यही लोकमा छौँ कि कहिले यो लोकमा छौँ, कहिले अर्को परलोकमा छौँ, कहाँ छौँ। भनाइको मतलब मान्छे जन्मिएपछि यो कर्म योनि हो, यो भोग योनि होइन। भोग योनि भने स्वर्ग हो। यो चाहिँ कर्म गरेर फल प्राप्त गर्ने।
ए अँ अँ
अब एकाथरी के हुन्छ तपाईँले देख्नुहुन्छ, जन्मजात उनीहरू एकदम पूजा हुन्छन्, केही हुँदैन, तिनीहरूको आयु पनि लामो हुँदैन, एउटा निश्चित अवधिपछि पृथ्वीलाई छोड्छन्।
एकदम हो।
कुनै ऋषि सन्त महन्त अथवा कसैको तपस्या भङ्ग गरेर वा केही डिफेक्ट परेर कैफियत भएर उनीहरू पृथ्वी रूपी स्टेसनमा केही समय आएका हुन्छन्।
हजुर हजुर।
उनीहरू कर्म गर्दैनन्, किनभने कर्म गरेपछि त सत्कर्म वा दुष्कर्म हुन्छ। सत्कर्म गरेपछि स्वर्ग जानु पर्यो, दुष्कर्म गरेपछि नर्क खस्नु पर्यो।
दुईटा हुन्छ। अँ
सत्कर्म र दुष्कर्म बराबर हो भने मनुष्यको रूपमा पुनर्जन्म हुने भयो।
अँ
भनेपछि उनीहरूले केही पनि कर्म नगर्ने, जस्तो कि एउटा सच्चा योगी जस्तो, योगी चाहिँ शरीर विकलाङ्ग नहुँदा पनि उसले कर्म गर्दैन होइन। भनेपछि न त्यसमा रिस हुन्छ न राग हुन्छ। मेरो दाजु हुनुहुन्थ्यो कि योभन्दा अगाडि ठ्याक्कै त्यस्तै।
है। अँ
भनेपछि त्यो काम क्रोध लोभ मोह मद मात्सर्य केही नहुने, कर्म केही नगर्ने भन्ने बित्तिकै उनीहरू यहाँबाट प्राण छाड्ने बित्तिकै हामी चाहिँ धेरै रुन्छौँ, तर उनीहरू स्वर्गवासी हुन्छन् होइन।
भनेको मोक्ष प्राप्त यहीँबाट हुन्छ दाइ लगभग।
उनीहरू मोक्ष प्राप्तिमा जान्छन्, उनीहरू ब्रह्मलीन हुन्छन्। भनाइको मतलब उनीहरू एउटा ज्योतिर्मय प्रकाश बनेर परमात्मामा विलीन भएपछि अब धरतीमा फेरि मान्छे बनेर आउनु पर्दैन, उनीहरू स्वर्ग जाने रफू चक्कर पनि हुँदैन, नर्कको त कुरै छोड्नुहोस्, कुनै प्राणी पनि हुनु पर्दैन भन्ने एउटा मान्यता त्यो छ। त्यो चाहिँ करोडौँमा एकाध जीवहरू पृथ्वीमा जन्मिएका लाखौँ लाखमध्ये एकाधले त्यो सौभाग्य प्राप्त गर्छन्।
ल दाइ ल, एकदमै समय संवादको लागि पुनः धन्यवाद दाइ।
Thank you so much.
हस्।